सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। मौसममा आएको परिवर्तनका कारण काटिसकेको धान खेतीमै भिजेपछि दाङका किसानहरू मारमा, धानको उत्पादन पनि घट्ने अनुमान। बङ्गालको खाडीमा विकसित मोन्था चक्रवातको प्रभाव घट्न थालेपछि मौसम क्रमिक सुधार, भोलिदेखि नै पश्चिम र मध्य भेगमा घाम लाग्ने। आसन्न निर्वाचनमा सुरुदेखि नै सेना परिचालन गर्न सरकारलाई आयोगको सुझाव, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्ने उद्देश्य। आज भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको विवाह गरी हरिबोधनी एकादशी मनाइयो। देशभरका सबै नारायण मन्दिरमा बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो। र आजदेखि कैलालीको धनगढीमा पुनः महिला उद्यमी मेला सुरु। महिलाले उत्पादन गरेका सामग्रीको बजारीकरण गरी उद्यमतिर अग्रसर गराउने उद्देश्य। अब समाचार विस्तारमा। तिहार लगत्तै धान बाली भित्राउन थालेका दाङका अधिकांश किसानहरूले धान काटिसकेका थिए, तर मौसममा आएको परिवर्तनका कारण काटिसकेको धान खेतमै भिजेपछि किसानलाई चिन्ता थपिएको छ।
अहिले दाङका किसानहरू मौसम हेर्दै खेतका गरामा काटेको धान भिजाएर भरिएको पानी तर्काउने र भिजेको धान केही बचाउन सकिन्छ कि भनेर सडकका छेउ तथा अग्ला ठाउँमा सारिरहेका देखिन्छन्। अहिले पनि दाङमा केही बेर पानी रोकिने र पर्ने भइरहेको छ। मौसममा सुधार नआए खेतमा भिजेको धान उम्रने र वर्षभरि खाने अन्न नहुने अवस्था आउने हो कि भन्ने चिन्तामा किसानहरू छन्। थोरै धान भएकाहरूले प्लास्टिकले धान छोप्न भ्याएका छन् भने धेरै क्षेत्रफलमा खेती गरेकाहरू भने अझै पनि अलमलमा छन्।
17 कट्ठाको खेत सब खेतैमा छ, पानीमा डुबिया छ। अब के खाने हो, त्यति हो, अब के गर्ने?
डुबिया छ सबै, पानीले सबै डुबाइदियो। अब पनि पानी आउनु भने सबै उम्रिने हो, त्योभन्दा अरू विकल्पै छैन। फेरि रोप्ने टाइम पनि होइन। अब त एक दुई दिन पानी परिदियो भने सबै उम्रिने हो, त्योभन्दा अरू एकपटक दुई पटक पानी आइदियो भनेपछि उम्रिने भन्दा अरू ठाउँ नै छैन।
कृषि ज्ञान केन्द्र दाङका सूचना अधिकारी एवं कृषि अर्थविज्ञ पृथ्वीराज लामिछानेका अनुसार जिल्लामा अहिलेको वर्षाले 25 देखि 30% किसानको तयारी अवस्थामा रहेको धान भिजेको छ। 37,225 हेक्टर क्षेत्रफलमा धान खेती हुने दाङमा यस वर्ष 98% अर्थात् 36,481 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको थियो। गत वर्ष 1,78,736 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष वर्षा र मलखादको राम्रो व्यवस्था भएर समयमै धान रोपाई भएकाले 5 देखि 6%ले धान उत्पादनमा अहिले वृद्धि भई 1,87,672 मेट्रिक टन धान उत्पादन हुने अनुमान कृषि ज्ञान केन्द्र दाङले गरेको थियो। तर काटेको धान खेतमै भिजेपछि धान उत्पादनमा गिरावट आउन सक्ने अनुमान गरिएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
केही दिनदेखिको अविरल वर्षाका कारण दाङमा एक किसानको करिब 10 क्विन्टल माछा मरेका छन्। तुलसीपुर उपमहानगरपालिका 12 कचिलाका सुदीप चौधरीले पाल्दै आएको माछा बेमौसमी वर्षा र घाम छायाका कारण पोखरीमा अक्सिजनको कमी हुँदा माछा मरेका हुन्।
करिब 10 कट्ठा क्षेत्रफलमा रहेको पोखरी भाडामा लिएर सुदीपले 2 वर्षदेखि माछा पालन गर्दै आउनुभएको थियो। उहाँले 4 जातका करिब 6 क्विन्टल माछाका भुरा पोखरीमा राख्नु भएको थियो। ती माछा अहिले 1 किलोभन्दा बढी तौलका भइसकेका थिए। तर पछिल्लो 3 दिनदेखि लगातार वर्षाका कारण पोखरीमा अक्सिजनको मात्रा घट्दा करिब 10 क्विन्टल माछा मरेको उहाँको भनाइ छ। यति धेरै माछा मरेपछि ठूलो नोक्सानी भएको उहाँ बताउनुहुन्छ।
4 जातका माछा हुन्, मरे 10 क्विन्टलभन्दा परसै मरे। अक्सिजनको कमी अनि बादलले गर्दा भन्नुभयो। प्राइस चाहिँ केजीको 400 हो त्यो माछा, 1 केजीभन्दा ओभरै थिए।
पढ्दै कमाउँदै भन्ने उद्देश्यका साथ माछा पालन गर्दै आउनुभएका सुदीपले पालेका माछा सबै मरेपछि ठूलो नोक्सानी भएको तुलसीपुर 12 का वडा अध्यक्ष खुसीराम चौधरी बताउनुहुन्छ। उहाँका अनुसार यस्तो प्राकृतिक विपत्तिबाट किसानलाई नोक्सानी भएपछि स्थानीय सरकारले पनि सहयोगका उपायहरू खोज्ने बताउनुहुन्छ। वडा क्षेत्रभित्र हाल 2 स्थानमा व्यावसायिक रूपमा माछा पालन भइरहेको उहाँको भनाइ छ।
अब पढ्दै र के कमाउँदै गरौँ भन्ने सोचका साथ जुन रूपमा उहाँहरू मेहनत गर्नुभएको थियो, यो क्षतिको विषयमा हामीले स्थानीय सरकारले गर्नुपर्ने सहयोगको विषयमा हामी कमी गर्दैनौँ। अनि हामीले यहाँबाट कुन कुन ठाउँमा सिफारिस गर्नुपर्छ, कहाँ कहाँ के गर्नुपर्छ भन्ने विषयमा हामी लागिरहेका छौँ। स्थानीय सरकारबाट कुनै कमी चाहिँ रहँदैन।
सुदीपका अनुसार माछाका भुरा खरिद गर्दा 50,000, दाना खुवाउन 6 लाखभन्दा बढी खर्च भएको र पोखरीको वार्षिक भाडा बापत 75,000 बुझाउनुपर्छ। अहिले माछाको बजार मूल्य प्रति किलो 400 रहेको छ, जसका कारण पनि 10 लाख बढी क्षति पुगेको उहाँको भनाइ छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बङ्गालको खाडीमा विकसित मोन्था चक्रवातको प्रभाव घट्न थालेसँगै मौसममा क्रमिक सुधार भइरहेको छ। पश्चिमी वायु अरब सागरमा विकसित प्रणाली र मोन्था चक्रवातको समेतको प्रभावले केही दिन यता वर्षा र हिमपात भइरहेको र गैरातीदेखि क्रमिक सुधार हुन थालेको हो। आज कोशी प्रदेशका थोरै ठाउँमा तथा मधेस, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यसैगरी कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका थोरै ठाउँमा र बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई ठाउँमा हल्का हिमपातको पनि सम्भावना रहेको छ। भोलिदेखि पश्चिम र मध्य भेगका धेरै ठाउँमा घाम लाग्ने र त्यसपछि मौसम घमाइलो हुने मौसमविदहरूले बताएका छन्। उत्तरी ध्रुवको चिसो छल्न हिउँदे आगन्तुक चराहरू कैलालीको र कञ्चनपुरमा रहेका सिमसार क्षेत्रमा आउन थालेका छन्। जाडोयाममा त्यहाँको भन्दा यहाँको तुलनात्मक रूपमा बढी तापक्रम हुने भएका कारण साइबेरिया, मङ्गोलिया, रसिया लगायतका देशबाट हिउँदे आगन्तुक जलपन्छीहरू आउन थालेका हुन्। कैलालीको घोडाघोडी, कर्णाली नदीको तल्लो तटीय क्षेत्र, जारखोर ताल र कोइलही ताल लगायतका सिमसार क्षेत्रका विभिन्न प्रजातिहरूका हिउँदे आगन्तुक र जलपन्छीहरू पुगिसकेका छन्। यसैगरी कञ्चनपुरको बेलौरी स्थित पुरैनी ताल, शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा रहेको विभिन्न तालमा जाडो छल्नका लागि हिउँदे आगन्तुक चराहरू आइपुगेको चराविद हिरुलाल डगौराले बताउनु भएको छ। यहाँ आएका चराहरू मार्च अप्रिलतिर पुनः आफ्नो थाक थलोतिर फर्कने गर्दछन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
गाइस, अझै बाँकी छ भोलि साँझ।
यो नेपालकै सबैभन्दा गहिरो ताल सेपोक्सुण्डो ताल, यसलाई चाहिँ ढेक्मो ताल भनेर पनि चिनिन्छ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आसन्न निर्वाचनको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै सुरुदेखि नै सेना परिचालन गर्न निर्वाचन आयोगले सरकारलाई सुझाव दिने भएको छ। यसअघि निर्वाचनको एक दुई साता अगाडि मात्र सेना परिचालन गर्ने गरिएको थियो। यसपटक सुरुदेखि नै प्रहरी, सशस्त्र प्रहरी र सेनालाई एकीकृत ढङ्गले परिचालन गर्नुपर्ने अवस्था रहेको आयोगले जानकारी दिएको छ। सुरक्षा निकायका अधिकारी र आयोगका पदाधिकारी बीच बसेको बैठकमा मतदाता, राजनैतिक दल र कर्मचारीलाई सुरक्षा बन्दोबस्तप्रति आश्वस्त तुल्याउन छुट्टै सुरक्षा एकीकृत योजना लागू गर्ने गरी सुझाव दिएको हो। आयोगले पनि सुरक्षाको पहिलो पंक्तिमा उभिने प्रहरीलाई सहयोग पुग्ने गरी सुरुवातदेखि नै सशस्त्र र सेना परिचालन गर्नुपर्ने धारणा राखेको थियो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बैठकमा मतदान पूर्व, मतदान अवधि र मतदान पश्चात सबै सुरक्षा निकाय समन्वयात्मक ढङ्गले परिचालन हुने गरी कार्ययोजना तयार पार्न पनि सुझाव दिनुभएको छ।
भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्ति, भौतिक संरचना तथा प्रतिष्ठानमा भएको क्षतिको मूल्याङ्कन गर्न तथा पुनर्निर्माणको योजना तयार गर्नका लागि अध्ययन गर्न 44 जिल्लामा 38वटा टोली परिचालन भएका छन्। राष्ट्रिय योजना आयोगका सहायक प्रवक्ता डाक्टर दिवाकर लुइटेलका अनुसार अबको हप्ता 10 दिनभित्र सबै क्षेत्रको विवरण सङ्कलन गरिसक्ने गरी टोली परिचालन गरिएको बताउनु भएको हो। तथ्याङ्क सङ्कलनमा एकरूपता तथा सहजताका लागि आयोगले क्षति मूल्याङ्कन सर्वेक्षण पोर्टल समेत सञ्चालन गरेको र सम्बन्धित पालिका तथा प्रदेश र सङ्घका कार्यालयले अनलाइन मार्फत क्षतिको विवरण पेश गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। क्षति पुगेका 44 जिल्लाको पालिका, प्रदेश र सङ्घीय सरकार र विषयगत मन्त्रालय एवं केन्द्रीय निकायलाई युजर नेम र पासवर्ड उपलब्ध पनि गराइएको छ। सङ्कलित तथ्याङ्क तथा विवरण सर्वेक्षण पोर्टलमा राख्नुपर्ने सहायक प्रवक्ता लुइटेलले बताउनुभयो। जेनजी पुस्ताको पहिलो राष्ट्रिय सम्मेलन पाल्पामा हुने भएको छ। भाद्र 23 र 24 गतेको आन्दोलनपछिको हालसम्मको अवस्थालाई बुझेर अघि बढ्न पहिलो राष्ट्रिय सम्मेलन हुन लागेको हो। आन्दोलनमा संलग्न सबै समूहलाई एकीकृत गरी एकता, सुशासन र भ्रष्टाचार अन्त्यको सन्देश दिन राष्ट्रिय रूपमा फैलाउने उद्देश्यले राष्ट्रिय सम्मेलन हुन लागेको पाल्पा स्थित जेनजी समूहले पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। पाल्पा जिल्ला संयोजक उमेश भण्डारीले तानसेनमा हुने सम्मेलनमा केन्द्रमा रहेका विभिन्न समूह प्रमुख एवं प्रतिनिधि र सातै प्रदेशका संयोजकसहित देशका 65 बढी जिल्लाका जेनजी प्रतिनिधि र जेनजी अभियन्ताहरू सम्मेलनमा सहभागी हुने जानकारी दिनुभएको छ। हरिबोधनी एकादशीको अवसरमा गुल्मी जिल्लाको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल रेसुङ्गामा गुल्मी मात्र नभई आसपासका विभिन्न जिल्लाबाट समेत हजारौं श्रद्धालुहरू भक्तजनहरू रेसुङ्गा आइपुग्ने गर्दछन्। यस अवसरमा रेसुङ्गा धार्मिक, सांस्कृतिक र पर्यटकीय उत्सवको केन्द्रबिन्दु पनि बन्ने गरेको छ।
गुल्मी जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्र रेसुङ्गा पोखरीमा नुहाउनाले भूल गरेर गरेका पाप नष्ट हुने धार्मिक मान्यता अनुसार पोखरीमा नुहाउन गुल्मी लगायत छिमेकी जिल्लाबाट श्रद्धालु भक्तजन जाने प्रचलन रहिआएको छ। सदरमुकाम तमघासदेखि अग्लो शिरमा पर्ने रेसुङ्गामा विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि विशेष मेलामा भिडभाड बढेको हो।
एकादशीको ठुलो महिमा भएकोले, ठुलो मेला लाग्ने भएकोले मनले चाहेको इच्छा आकाङ्क्षाहरू पुरा हुनेछ भन्ने मान्यता बोकेर आएका छौँ।
सबै एकदम राम्रो छ, हामीलाई यहीँ खुसी लाग्छ। हामी नुहाउन भगवानलाई दर्शन गर्न त्यहीलाई आउँछौँ।
अहिले रेसुङ्गा क्षेत्रभित्र पूर्वाधार विकास, प्राचीन ऐतिहासिक, धार्मिक, सामाजिक तथा पुरातात्विक महत्त्वका वस्तु र स्थानहरूको संरक्षण, सम्वर्धन र प्रचार प्रसारको काम भइरहेको छ।
समस्त भक्तजनहरूलाई रेसुङ्गाको संरक्षण र विकासको निमित्त सबै जुटौँ, पुण्य लाभ गर्नुका साथै रेसुङ्गालाई पनि हराभरा बनाऊँ, यसको भौगोलिक वातावरणीय हरेक दृष्टिकोणले यसलाई संरक्षण गरौँ।
त्रेतायुगमा रेसुङ्गा क्षेत्रमा श्रृङ्ग ऋषिले तपस्या गरेका थिए। अयोध्याका राजा दशरथलाई सन्तान नभएपछि रेसुङ्गा धाममा तपस्वी ऋषि श्रृङ्गलाई अयोध्या बोलाएर पुत्रेष्टि महायज्ञ गरेमा सन्तान हुन्छन् भन्ने राजा दशरथका ऋषिहरूको सल्लाह अनुसार ऋषि श्रृङ्गबाट पुत्रेष्टि महायज्ञ गराइएको कथा वेद पुराणमा उल्लेख छ। यज्ञका प्रभावले दशरथका छोरा राम, लक्ष्मण, भरत, शत्रुघ्न जन्मेको त्रेतायुगको कथा पुराणहरूमा उल्लेख छ। यही मान्यताका आधारमा रेसुङ्गा धार्मिक हिसाबले निकै महत्त्वपूर्ण क्षेत्र मानिँदै आएको हो। यस क्षेत्रमा धार्मिक र सांस्कृतिक महत्त्वका स्थलहरू पनि रहेका छन्। ऋषि शृङ्गेश्वर, यदुकानन्द, रामचन्द्र जस्ता धेरै ऋषि महर्षिहरूको तपस्या स्थल रेसुङ्गाको महत्त्व धेरै वेद पुराणमा उल्लेख छ। द्वापर युगदेखि नै सिद्धस्थल बनेको रेसुङ्गा विभिन्न कालखण्ड पार गर्दै अहिले पुण्यभूमि बनेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सरकारले सहकारी मार्फत किसानलाई सहुलियत दरमा रासायनिक मल वितरण गर्दै आएको छ। तर कञ्चनपुरमा भने अनुदानको मल वितरणको जिम्मा पाएका सहकारीहरूले समयमै नवीकरण नगरेपछि मल वितरणमा समस्या हुँदै आएको छ। किसानलाई हिउँदे बाली लगाउने बेलामा भइसक्दा पनि सहकारीहरू नवीकरण गर्न नआएपछि किसानहरूले अनुदानको मल पाउन नसकेका हुन्। कार्यालयका अनुसार कञ्चनपुरमा अनुदानको मल वितरणका लागि 154वटा सहकारी दर्ता भएका छन्, जसमध्ये असोज मसान्तसम्म 20वटा सहकारीले मात्र नवीकरण गरेका छन्। यस्तै कार्तिकमा थप 60वटा सहकारी नवीकरणका लागि आएको र दर्ता भएका मध्ये 10वटा सहकारी पूर्ण रूपमा निष्क्रिय रहेको कृषि सामग्री कम्पनी महेन्द्रनगरले जानकारी दिएको छ। आजदेखि कैलालीको धनगढीमा पुनः महिला उद्यम मेला सुरु भएको छ। धनगढी उपमहानगरपालिकाको व्यवस्थापनमा हरेक शनिबार लाग्ने महिला उद्यमी मेला आजदेखि पुनः सुरु भएको नगर प्रमुख गोपाल हमालले जानकारी दिनुभएको छ। मेलामा महिला उद्यमीहरूको उत्पादन गरेका सामग्री र खानपानलाई उपभोग गरेर प्रोत्साहन गर्न मेला पुनः सुरु गरिएको बताउनु भएको हो। महिलालाई उद्यमतिर अग्रसर गराउने उद्देश्यका साथ गत वर्षदेखि उपमहानगरपालिकाले हरेक महिना र महिलाहरूका लागि उद्यमी मेला सुरु गरेको छ। तर मौसममा आएको खुला भएका कारण पनि मेला गर्न नसकिएको र रोकिएको बताउनु भएको छ। वर्षायाममा मौसम बदली भई हावाहुरी लाग्ने र वर्षा हुने भएकोले बीचमा केही समय रोकिएको र आजदेखि आउँदो चैतसम्म पुनः मेला सुरु गरिएको बताउनुभयो। मेलाका लागि स्टल, टेन्ट, टेबल, मोबाइल शौचालय लगायतको व्यवस्थापनसहित धनगढी उपमहानगरपालिकाले निशुल्क रूपमा स्टल उपलब्ध गराउँदै आएको छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत सेवा लिनेहरूको संख्या बढ्दै गएपछि फार्मेसी सेवा पनि विस्तार भएको छ। लुम्बिनी प्रदेशको सबैभन्दा जेठो अस्पतालका रूपमा सरकारले स्वास्थ्य बीमा कार्यक्रमका लागि पहिलो प्रस्थान बिन्दुको मान्यता दिएपछि सेवा लिन आउनेको संख्या बढ्दै गएको हो। विक्रम सम्वत 1967मा स्थापना भएको यो अस्पतालमा सेवाग्राहीको चाप अत्याधिक बढ्दै गएको र सेवाग्राहीको सुविधाका लागि फार्मेसी काउन्टरको संख्या विस्तार गरिएको अस्पतालले जानकारी दिएको छ। अस्पतालमा दैनिक 1500 जनाले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत फार्मेसीबाट सेवा लिँदै आएका छन्। नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य घटाएको छ। पेट्रोल र खाना पकाउने ग्यासको मूल्य भने यथावत राखेको छ। गैरातीदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 1 रुपैयाँ घटाएको हो। यसैगरी हवाई इन्धन र आन्तरिकतर्फ 1 रुपैयाँ र अन्तर्राष्ट्रियतर्फ प्रति किलोलिटर अमेरिकी डलर 7ले बढेको छ। नयाँ मूल्य अनुसार पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, वीरगञ्ज, जनकपुर, अमलेखगञ्ज, भलभारी, नेपालगञ्ज र धनगढीमा अब डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 141 रुपैयाँ 50 पैसा पर्ने भएको छ। यसैगरी दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङ क्षेत्रमा प्रति लिटर 143 रुपैयाँ तथा तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 144 रुपैयाँ पर्ने भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मौसममा आएको परिवर्तनका कारण काटिसकेको धान खेतीमै भिजेपछि दाङका किसानहरू मारमा, धान उत्पादन घट्ने अनुमान। बङ्गालको खाडीमा विकसित मन्था चक्रवातको प्रभाव घट्न थालेपछि मौसम क्रमिक सुधार, भोलिदेखि नै पश्चिम र मध्य भेगमा घाम लाग्ने। आसन्न निर्वाचनमा सुरुदेखि नै सेना परिचालन गर्न सरकारलाई आयोगको सुझाव, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्ने उद्देश्य। आज भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको विवाह गरी हरिबोधनी एकादशी मनाइयो। देशभरका सबै नारायण मन्दिरमा बिहानदेखि दर्शनार्थीहरूको घुइँचो। र आजदेखि कैलालीको धनगढीमा पुनः महिला उद्यमी मेला सुरु। महिलाले उत्पादन गरेका सामग्रीको बजारीकरण गरी उद्यमतिर अग्रसर गराउने उद्देश्य। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण।
सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।